होइन, कम्मरसम्म होइन। आमेन।
आमेन।
अनि यो गीत पनि हामी तालीका साथ मजाले है। आमेन।
आमेन।
आमेन। आमेन है। प्रभुलाई महिमा। आमेन। आमेन है। प्रभुलाई महिमा होस्। आमेन। आउनुहोस्, हामी त्यसो हामी एउटा अन्तिम आउने गाउनेछौँ, नेपालको कुना कुनामा। आमेन।
पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँसुकै पनि गुन्जिनु पर्दछ। आमेन। अनि महिमा हामीमा चम्काउनु भएको होस् र परमेश्वरले आफ्नो मुहार हामीमा चम्काउनु भएको होस्। आमेन। आउनुहोस्, हामी आराधना गर्दै परमेश्वरको अनुग्रहलाई हामी माग्नेछौँ र उहाँलाई हामी साथसाथै धन्यवाद पनि दिनेछौँ। आमेन। Hallelujah, Lord. Hallelujah, Lord. Hallelujah, Lord. Hallelujah. पवित्र प्रभु तपाईँलाई महिमा, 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 महिमा। आराधना येशूलाई। हालेलुया। प्रभु, तपाईँले भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्छौ, यसरी प्रार्थना गर्नु, परमप्रभुले आफ्नो चेहरा हामीमाथि चम्काउनु भएको होस्। परमप्रभुले आफ्नो महिमा हामीमा प्रकट गर्नुभएको होस्। प्रभु, तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसले आफ्नो चेहरा हामीमा चम्काउन चाहनुहुन्छ, जसले आफ्नो मुहार हामीमा, महिमा हामीमा प्रकट गर्न चाहनुहुन्छ। प्रभु, तपाईँले प्रकट गर्नुभएको होस्। यस समय फेरि पनि प्रभु, तपाईँले आफ्नो चेहरा हामीमाथि चम्काउनु भएको होस्। तपाईँले आफ्नो महिमा हामीमाथि चम्काउनु भएको होस्। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वर हुनुहुन्छ। फेरि पनि तपाईँ त्यो प्रभु हुनुहुन्छ जो हामी मानिसको पापको खातिर तपाईँ मारिनु भयो, गाडिनु भयो र फेरि पनि तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो, मृत्युमाथि विजय हुनुभयो। तपाईँ त्यो प्रभु हुनुहुन्छ जसले हामीलाई यति धेरै प्रेम गर्नुभयो, जसले आफ्नो एकमात्र पुत्र पनि प्रभु हाम्रो पापको लागि दिन तपाईँ पछि सर्नु भएन। अनि तपाईँ प्रभुको बारेमा जान्दा जान्दै पनि प्रभु हामी कसलाई महिमा दिउँ? तपाईँ प्रभुको बारेमा थाहा गर्दा गर्दै पनि प्रभु हामी कसको आराधना गरौँ? हामी त केवल तपाईँको शरणमा पर्छौँ, हामी त केवल तपाईँलाई महिमा दिन्छौँ, हामी त केवल तपाईँलाई आराधना गर्दछौँ। धन्यवाद प्रभु तपाईँलाई। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। वचनमा तपाईँ भन्नुहुन्छ लेवी 20:26, तिमीहरू पवित्र हो कारण म पवित्र छु। पहिलो पत्रुस 1:16 फेरि पनि पत्रुसले भन्नुहुन्छ, लेखिएको छ तिमीहरू पवित्र हो कारण म पवित्र छु। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ जसले प्रभु पापलाई घृणा गर्नुहुन्छ, जसले अधर्मलाई घृणा गर्नुहुन्छ, जसले अन्यायलाई घृणा गर्नुहुन्छ र तपाईँको व्यवस्था शुद्ध छ। यसकारण याकूब 1:25 भन्छ प्रभु, जो स्वतन्त्रता दिने शुद्ध व्यवस्थामा निरन्तर लागिरहन्छ त्यसले आशिष प्राप्त गर्नेछ। अनि तपाईँको त्यो स्वतन्त्रता दिने शुद्ध व्यवस्था आज हाम्रो हृदयमा तपाईँले हालिदिनु भएको छ, आज हाम्रो आत्माको अन्तस्करणमा तपाईँले हालिदिनु भएको छ। अनि तपाईँको व्यवस्था नै प्रत्येक दिन हामी मनन गर्छौँ। तपाईँको व्यवस्था हामीमा छ र त प्रभु हामीलाई पाप गर्नबाट डर लाग्छ। तपाईँको व्यवस्था छ र त प्रभु हामीलाई कसैलाई अन्याय गर्नप्रति हामीलाई डर लाग्छ। तपाईँको व्यवस्था हामीमा छ र त प्रभु हामीलाई गलत कुराहरू हेर्न, देख्न, सुन्न डर लाग्छ। किनकि वचनले स्पष्ट भन्छ, तिमीहरू पवित्र हो कारण म पवित्र छु। Thank you Lord, तपाईँको व्यवस्था हाम्रो हृदयको पाटीमा लेखिदिनु भएकोमा। पहिले प्रभु जब तपाईँले मोशालाई व्यवस्था दिनुभयो प्रभु, त्यो ढुङ्गाको पाटीमा लेखिएका थिए, तर आज प्रभु हाम्रो हृदयको पाटीमा ती व्यवस्थाहरू तपाईँले छापिदिनु भएको छ। त्यो व्यवस्था जो कहिले पनि हामीबाट हटेर जाँदैन प्रभु।
हाम्रो हृदयमा, हाम्रो आत्मामा तपाईँले हाल्नुभएको छ। र त्यही व्यवस्थालाई मनन गर्दै हामी तपाईँ प्रभुलाई महिमा गर्नेछौँ। आउनुहोस्, हामी केही बेर हामी शान्त बसौँ। हामी प्रभुलाई धन्यवाद दिउँ सबै कुराको निम्ति। उहाँको वचनले यही सिकाउँछ, पहिलो थेसलोनिकीको 5 वटा, हरेक परिस्थितिमा धन्यवाद दिउँ। हामी कुन परिस्थितिमा छौँ, हामी स्वयं जान्दछौँ। अनि कसैले पनि हाम्रो परिस्थिति जान्न सक्दैन। अनि प्रभु जसले हाम्रो हृदयलाई जान्नुहुन्छ, जसले हाम्रो प्रत्येक क्रियाकलाप देख्नुभएको छ, उहाँले जान्नुहुन्छ। त्यही कारण हामी यस समय शान्त बसौँ, हामी पूर्ण रूपमा हाम्रो हृदयबाट उहाँलाई धन्यवाद दिउँ। प्रभु, धन्यवाद, यो मिठो समय जुन तपाईँले हामीलाई दिनुभयो। धन्यवाद पवित्र आत्मा, तपाईँको गाइडेन्स हामीमा छ। तपाईँको गाइडेन्स भएन भने प्रभु सबै थोक व्यर्थ। तपाईँको गाइडेन्स भएन भने प्रभु हामी तपाईँको निम्ति केही पनि गर्न सक्दैनौँ। तर तपाईँलाई महिमा होस् पवित्र आत्मा, तपाईँले आफ्नो जीवित उपस्थिति हाम्रो माझमा दिनुभयो। तपाईँले हामीलाई डिभाइनली पूर्ण रूपमा गाइड गर्नुभयो प्रभु। अनि सबै कुराले स्तुति आराधना तपाईँको नाउँको महिमा ल्याएको छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। अब यस समय सबै कुरा फेरि पनि तपाईँको हातमा राख्दै प्रभु, बाँकी समय तपाईँको हातमा छौँ। जसरी हामीले सुरुदेखि तपाईँको नाउँको महिमा गर्दै आएका छौँ तपाईँको आत्मामा रहेर, बाँकी समय पनि तपाईँ प्रभुको नाउँको महिमा गर्न हामीलाई सहायता गर्नुहोस्, ताकि सबै कुरामा तपाईँ सर्वस्व प्रभुलाई हामी महिमित तुल्याउन सकौँ। येशूको नाउँमा, आमेन। हस्पिटलको त्यो बेडमा छैनौँ। जति कति मान्छेहरू आज जीवन र मृत्युबिच लडिरहेका छन्, तर प्रभुको अनुग्रहले हामी सुस्वास्थ्य छौँ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको छ ल। आउनुहोस्, हामी दशांश र भेटीको भागमा जानेछौँ। अनि हामी सबैजना आफ्नो दशांश र भेटीलाई हामी रेडी गर्नेछौँ है। अनि म गीत गाउने छु, एउटा भजन गाउने छु है, तपाईँहरू मसँग सहमति हुनुहोस्। अनि मैले सधैँ भन्ने गर्छु, दशांश र भेटी हाल्दा जहिले पनि के गर्नुहोस् त, प्रार्थना गरेर हाल्नुहोस्। आमेन। आमेन। लिनुहोस् त, अर्पण छौँ, लिनुहोस् त, चढाउँछौँ, लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त, अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ, लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। आमेन। आउनुहोस्, हामी दशांश भेटी गायौँ अनि हामी वचनको लागि पनि हामी सँगै प्रार्थना गर्छौँ। अनि सबै कुराको लागि प्रार्थना चाहिँ म मेरो श्रीमतीलाई अनुरोध गर्छु है। हाम्रो गुरुआमा चाहिँ सबै कुराको लागि प्रार्थना गरिदिनुहुन्छ। हामी सबैजना चाहिँ उहाँसँग सहमत हौँ है त।
आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर, स्वर्ग अनि पृथ्वीको मालिक, हामी तपाईँलाई यो समय सुन्दर बिहानी प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसरी हामीले प्रभु आइकन तपाईँलाई आराधनाद्वारा, स्तुति प्रशंसाद्वारा आराधना चढायौँ, तपाईँले ग्रहण गर्नुभयो। तपाईँ
हामी सबैजना जयमसीह।
जय मसीह।
परमेश्वरको महिमा भएको होस्, किनकि फेरि पनि है परमेश्वरको भवनमा आइकन उहाँलाई धन्यवाद दिन पाउनु जस्तो ठुलो कुरा कुनै पनि होइन है। हामी विश्वासीहरूको लागि चाहिँ परमेश्वरको भवनमा आउने र उहाँलाई धन्यवाद दिने, आफ्नो ओठ गलाले, आफ्नो महिमा प्रशंसा आराधनाले, हाम्रो मण्डलीमा जे जति छ इन्स्ट्रुमेन्टहरू सबै बजाइकन परमेश्वरलाई धन्यवाद दिने। आमेन, आमेन है। हामी सबैजनाले चाहिँ आफ्नो उत्तम भाग दिएका छौँ। परमेश्वरलाई मनपर्ने उपहार र भेटी भनेको चाहिँ हाम्रो हृदय र अर्को चाहिँ के हो त? आराधना हो कि होइन? किनकि उहाँले हामीलाई बनाउनु भएको नै त्यसकै निम्ति हो। हामी आराधनाको निम्ति बनाएका भाँडोहरू हो। उहाँले चाहनुभएको हो त। अब उहाँले बाइबलले के पनि भन्दछ, यदि तिमीहरूले मेरो आराधना गरेन भने ढुङ्गाहरूले पनि के गर्नेछ त? मेरो आराधना गर्नेछ भनेको छ। आमेन। तर परमेश्वरलाई होइन, त्यो जे जे कुरामा ज्यानै छैन त्यही कुराबाट आराधना होइन, तर जहाँनिर ज्यान छ होइन, जहाँनिर सास छ र त्योबाट चाहिँ जसले चाहिँ स्व इच्छाले आराधना गर्छ, त्यस्तो हृदयलाई उहाँले खोज्दै हुनुहुन्छ। आमेन। अनि आज हामी चाहिँ आफ्नो स्व इच्छाले आएका हौँ, कसैको करकापले होइन, अथवा मण्डली जाने चाहिँ एउटा रीतिरिवाजले होइन। मण्डली जान चाहिँ शनिबारको दिन हो, आज मण्डली चाहिँ जानुपर्छ। किन? किनकि आज शनिबार हो, शनिबार भनेको मण्डली जाने दिन हो भनेर आएको होइन। त्यसरी आउने होइन। मण्डली आउँदाखेरि चाहिँ एउटा खुल्ला हृदय भइकन परमेश्वरलाई म आज भेट्छु, उहाँको वचन सुन्छु, उहाँलाई धन्यवाद दिन्छु भन्ने तरिकाले आउनुपर्छ। आमेन, आमेन। हुन्छ, हामी चाहिँ अब वचनमा जानेछ। परमेश्वरको महिमा भएको होस्। अहिलेसम्म पनि हामी चाहिँ परमेश्वरको वचन सुन्दै आइरहेका छौँ र परमेश्वरलाई हामीले धन्यवाद दिइकन उहाँको वचनहरू चाहिँ हामी जिरहेका छौँ। आमेन। छैनौँ भने पनि हामी चाहिँ अब जिउने प्रयास गर्नुपर्छ। आमेन। हुन्छ, आज सबैजनाको लागि एकदम महत्त्वपूर्ण, म आफैलाई पनि महत्त्वपूर्ण वचन जुन चाहिँ हामी सबैजनालाई चाहिन्छ। एउटा विश्वासी अब जब बप्तिस्मा भइसक्छ, अझ परमेश्वरको उसले चाहिँ परमेश्वरको प्रकाशलाई पाइसकेको हुन्छ, पवित्र आत्मामा बास गर्नुहुन्छ, त्यो पछि चाहिँ अब के त भन्ने कुरा अब एउटा विश्वासीले जान्नुपर्ने कुरा छ। आजको वचन तपाईँ र मेरो निम्ति एउटा यो वचन चाहिँ खासमा जुन चाहिँ सुरुवाती विश्वासी छ त्यो व्यक्तिदेखि लिएर अन्तसम्मको विश्वासीको निम्ति होइन, सानोदेखि लिएर ठुलोसम्मको। कतिपल्ट होइन हामी उमेरमा ठुलो हुन सक्छौँ तर विश्वासमा हामी सानो हुन सक्छौँ कोही भन्दा पनि। मतलब जसले चाहिँ हामी विश्वास गरेका हुन्छौँ नि त्यो वर्ष अनुसार हामी सानो हुन सक्छौँ। तर यो वचन चाहिँ कुनै के अरे लेभल देखाउनको लागि होइन, तर हरेकलाई चाहिने कुरा हो, सानोदेखि लिएर ठुलोसम्मको। आमेन। अनि वचन चाहिँ के छ भन्दाखेरि टपिक चाहिँ छ परमेश्वरको इच्छा। हामीमा परमेश्वरको इच्छा चाहिँ के छ त? अब हामीले पवित्र आत्मा पनि पायौँ, किनकि बाइबलले के भन्छ, कतिबेला हामीले पवित्र आत्मालाई हामी पाउँदछौँ? जब हामीले उहाँलाई के गर्दछौँ त? आफ्नो हृदयमा स्वीकार्दछौँ। आमेन। जबसम्म हामी स्वीकार्दैनौँ तबसम्म पवित्र आत्मा आउन सक्नु हुँदैन। तर जब हामी स्व इच्छाले पवित्र आत्मालाई बोलाउँदछौँ त्यो पछि मात्र उहाँ हाम्रो हृदयमा आउनुहुन्छ। त्यो पछि चाहिँ अब चाहिँ हामीले चाहिँ उहाँको हाम्रो जीवनमा के इच्छा छ त, उहाँले हाम्रो जीवनमा कुन चाहिँ इच्छा राख्नुभएको छ, त्यो कुरा थाहा पाउनुपर्छ। आमेन, आमेन है। अब यहाँनिर केही कुराहरू छन्, पोइन्टहरू छन् जसले चाहिँ हामीले त परमेश्वरको इच्छा चाहिँ के रहेछ हामीमा, उहाँले हाम्रो जीवनबाट के चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब उहाँले हाम्रो जीवनमा धेरै कुरा चाहनुहुन्छ, तर सुरुमा चाहिँ प्रश्न छ होइन। प्रश्न चाहिँ के छ भन्दाखेरि म चाहिँ किन यहाँ छु त, म यो संसारमा किन आएँ? हामी यत्तिकैमा मजाक तरिकाले आएको हो त? होइन नि। तर बाइबलले के भन्छ, भजन सङ्ग्रहले, म नजन्मिनुभन्दा नै अगाडि तपाईँले मेरो अङ्ग प्रत्यङ्गहरू जान्नुहुन्थ्यो हो। अनि त्यसपछि के अरे अयुबले पनि के भन्नुहुन्छ, म आफ्नो आमाको गर्भमा छँदै तपाईँले मलाई के भयो त? चुन्नुभयो। आमेन। जब हामी जन्मेको पनि थिएनौँ त्यति बेलादेखि नै परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ त? चुनिसक्नु भएको छ। अब म चाहिँ यहाँ किन रहेछु त? यति सिधैको लागि हो? होइन, परमेश्वरको इच्छाको लागि हो। आमेन। परमेश्वरको योजनाको लागि हो। उहाँले हाम्रो जीवनमा के चाहनुहुन्छ त्यो कुराको लागि हो। हामी म यहाँनिर किन छु? म यहाँ परमेश्वरको महिमा प्रशंसा आराधना गर्नको लागि छु। म आज किन अहिलेसम्म जिउँदो छु? किनकि उहाँले मेरो जीवनमा ठुलो कुरा राख्नुभएको छ। किन? यर्मियाको 29को 11 के भन्छ? 29को 33 हो कि होइन? कति कति? 33को 3ले के भन्दछ? किन म यहाँनिर किन छु त? किनकि परमेश्वरको योजना छ हो। किनकि जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु तीमा जाँदछु हो। उहाँले हाम्रो योजनाहरू जान्नुहुन्छ नि है। उहाँले हाम्रो निम्ति धेरै योजना राख्नुभएको छ। हामी यत्तिकै छैनौँ। म किन यहाँ छु त? परमेश्वरको योजनाको कारणले। हामी सिधैमा आएको व्यक्तिहरू होइनौँ है। अनि अर्को प्रश्न छ, मैले चाहिँ परमेश्वरबाट चाहिँ है मैले उहाँलाई कसरी प्रसन्न तुल्याउन सक्छु? एउटा अर्को प्रश्न, मैले परमेश्वरलाई कसरी प्रसन्न तुल्याउन सक्छु? उहाँले मलाई अब योजना त राख्नुभएको छ, अब त्यो योजना अनुसार चाहिँ म कसरी चलाउँ भन्ने कुरा अब हामीले थाहा पाउनुपर्छ। हिब्रू 11:6 के भन्छ त? हामीले परमेश्वरलाई कसरी प्रसन्न तुल्याउन सक्छौँ रे? के द्वारा? विश्वासद्वारा हामीले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ। अनि अर्को एउटा प्रश्न छ, मैले परमेश्वरले चाहिँ मबाट चाहिँ के चाहनुहुन्छ त? परमेश्वरलाई यो भनिसक्नुभयो हामीलाई चाहिँ उहाँले चाहिँ हाम्रो जीवनमा ठुलो योजना राख्नुभएको छ है। किन? किनकि उहाँले हाम्रो पृथ्वीको पल्लो छेउदेखि के गर्नुभएको छ त? बोलाउनु भएको छ। आमेन। यहाँनिर छ होइन, यहाँनिर पनि छ हाम्रो एकदम उत्तम भर्स। अनि अर्को छ है, परमेश्वरले चाहिँ मबाट चाहिँ के चाहनुहुन्छ त? अब हामीले उहाँको योजना पनि बुझ्न जरुरी छ। उहाँको योजना त छ, तर के छ हामीलाई थाहा छैन। अब आज हामी चाहिँ परमेश्वरको योजनाहरू चाहिँ हामी बुझौँ। तर त्योभन्दा अगाडि सुरुमा हामी मेन कुरा चाहिँ के अरे हामी पढ्नेछौँ एफिसी 5:16 र 17 है। त्यहाँनिर के लेखेको छ भन्दाखेरि समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्, यसै कारण मूर्ख नहो, तर परमप्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। आमेन। बाइबलले भन्दछ अहिलेको समय चाहिँ के हो त? एकदम खराब समय हो। अनि के अरे यहाँ यो चाहिँ अर्कै भर्जन होला त नि, यहाँनिर एफिसी 5:16 यो के अरे ट्रान्सलेसन भर्जनमा चाहिँ समयको पुरा सदुपयोग गर अरे। किन? किनकि समय के छ त? खराब छ होइन। अहिलेको समय तपाईँ जहाँ पनि देख्नुहुन्छ कि तपाईँ असल कुरा देख्न सक्नुहुन्छ? असल कुरा त सुरुदेखि नै थिएन, सुरुदेखि नै पापै पाप भन्ने कुरा आइरहेको छ होइन र? र अहिलेसम्म के छ त? पाप। झन् अहिलेको पाप त झन् चर्को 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 हुँदै गइरहेको छ। समयको पुरा सदुपयोग गर। अब यो समयमा चाहिँ हामी के गर्ने त? परमेश्वरको इच्छा खोज्ने हो। उहाँले हाम्रो जीवनमा के राख्नुभएको छ त? उहाँले हाम्रो निम्ति चाहिँ के चाहनुहुन्छ भन्ने कुरा बुझ्ने चाहिँ एउटा हाम्रो एउटा समय हो अहिलेको लागि। विश्वासीहरूले अहिले परमेश्वरको योजना नबुझेको कारणले गर्दा उनीहरू धेरै के कुरामा हात हाल्ने कोसिस गर्छन्, तर केही कुरामा पनि सफलता पाउँदैन। किन? किनकि परमेश्वरको इच्छै छैन होला त्यहाँनिर, त्यो आफ्नो स्वइच्छा है। म चाहिँ के भन्छु भन्दाखेरि त्यहाँनिर चाहिँ चारवटा आवाजहरू हुन्छन्, कहिले पाँचवटा भन्नुहुन्छ, कहिले तिनवटा भन्नुहुन्छ, तर म भन्छु त्यहाँनिर चारवटा आवाजहरू छन् है, इच्छाको अनुसारमा। अब हामी चाहिँ कसको इच्छा के बुझ्ने भन्ने कुरा। एउटा आवाज के हो भन्दाखेरि चाहिँ एउटा आवाज चाहिँ परमेश्वरको है। जब हामी आत्मिक रूपमा अगाडि बढ्छ नि, त्यसपछि हामीले परमेश्वरको आवाज सुन्न सक्छौँ। अनि अर्को आवाज के के हुन्छ? परमेश्वरको अपोजिट के छ त? शैतान छ। अर्को आवाज शैतानको हुँदछ। अब शैतानले के चाहन्छ हामी त्यहीतिर लागिरहेको छौँ। अनि अर्को आवाज के के हुन्छ? आफ्नो पनि हुन्छ। एउटा आवाज चाहिँ आफ्नो है, हामी विचार गर्छौँ अब के अरे इक्जाम्पलको लागि चाहिँ मलाई चाहिँ एउटा बिजनेसम्यान बन्नु छ है, मेरो इच्छा छ है, मेरो सो इच्छा। तर परमेश्वरले चाहिँ मलाई सेवा काममा लाग्छ भन्नुभएको छ, पुरा फुल टाइम सेवा काम क्या बिजनेसम्यान। मैले चाहिँ भन्छु परमेश्वर मलाई त बिजनेसम्यान बन्नु मन छ, भित्रैपट्टिबाट चाहिँ होइन बिजनेसको के अरे धेरै धेरै कुराहरू खेलिरहेको हुन्छ। तर त्यो त परमेश्वरको इच्छा होइन नि। परमेश्वरको इच्छा हो भने तपाईँले कोही अरू जो व्यक्ति आत्मिक लेभलमा एकदम के अरे बढेको छ त्यो व्यक्तिले पनि आएर तपाईँलाई सल्लाह दिनुहुन्छ। तर सो इच्छाले मात्र आफै मात्र के अरे भित्रै तपाईँ गर्नुहुन्छ बिजनेसम्यान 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 भन्नुभयो भने तपाईँको है इच्छामै के हुन्छ त? बिजनेसम्यान बन्ने हुन्छ। तर त्यहाँ गएर पछि के हुन्छ त? त्यहाँनिर सफलता मिल्दैन, किनकि त्यहाँनिर परमेश्वरको इच्छा छैन, त्यो परमेश्वरको आवाज होइन, तर कसको आवाज हो त? आफ्नो आवाज। अनि अर्को आवाज चाहिँ के हुन्छ? मानिसहरूको आवाज, अरूले सल्लाह सुझाव दिने क्या। हामीलाई कुनै धेरै त्यो त अब भन्नुपर्ने जरुरतै छैन है। समस्याहरू धेरै आउँदाखेरि हामी सुरुमा बाइबलमा जानुभन्दा अब अगाडि पनि हामी को कहाँ जान्छौँ त? मानिसहरूको सल्लाह लिन जान्छौँ, हो कि होइन? साँचो कुरा हो कि होइन? हो नि। हामी कहाँ सल्लाह लिनु पऱ्यो भने सुरुमा प्रार्थनामा होइन, हामी मानिसहरूको आवाज सुन्न जान्छौँ। सुरुमा मानिसहरूको चाहिँ के इच्छा छ त हामीमा? जिन्दगी त खासमा विश्वासी जीवन भनेको के हो त? एउटा जिउने तरिका हो, परमेश्वर र तपाईँसँगको सम्बन्ध हो नि, होइन र? सुरुमा तपाईँले परमेश्वरसँग गइकन पो सोध्नु पर्दछ त, मानिसहरूलाई होइन नि। मानिसहरूलाई पनि सोध्नुपर्छ, तर सुरुमा तपाईँ परमेश्वरसँग जानुहोस्। के त तपाईँ त्यहाँ मानिसहरूको सामने जानु पर्दैन कि? परमेश्वरले तपाईँलाई त्यति बेला पनि भन्नुहुन्छ कि? र मैले यो भनेको होइन कि परमेश्वरले चाहिँ मानिसहरूबाट बोल्नु हुँदैन भनेको होइन, बोल्नुहुन्छ, तर सुरुमा चाहिँ तपाईँ कोबाट जानुपर्छ? परमेश्वरबाट, होइन? तपाईँले परमेश्वरको इच्छा बुझ्ने कि तपाईँले शैतानको इच्छा बुझ्ने कि अनि तपाईँले के आफ्नै स्व इच्छा हृदयको आवाज मात्र बुझ्ने कि अथवा मानिसहरूको? यो चारवटा आवाज मेरो लागि चाहिँ मैले चाहिँ चारवटा आवाज भनेर चाहिँ म आफैले चाहिँ एउटा के अरे होइन विचार गर्छु क्या। चारवटा आवाजहरू हुन्छ, परमेश्वर, शैतान, अनि त्यसपछि के अरे आफ्नै, अनि के अरे मानिसहरू। अब यहाँबाट चाहिँ इच्छा चाहिँ कसको छ त? हामी यहाँ सबैमध्ये ठुलो इच्छा चाहिँ कसको हुन्छ? कसलाई चाहिँ हामी अझ माथि राख्नुपर्छ? कसको इच्छा चाहिँ हामीले पालन गर्नुपर्छ भन्नुहोस् त? कसको इच्छा?
परमेश्वर।
परमेश्वरको। यो त कुनै होइन प्रश्नको उत्तर दिइरहनु पर्ने जरुरतै छैन, कुनै डाउट बिना सिधै परमेश्वर हो कि होइन? हो नि। अब हामीले चाहिँ यदि परमेश्वर भन्यो होइन, अब हामी चाहिँ उहाँको इच्छा के के छ त हामीमा भन्ने कुराहरू हामी हेरौँ।
सुरुमा चाहिँ छ है, प्रश्नहरू अघि मैले भनिहालेँ, सुरुमा चाहिँ छ परमेश्वरको इच्छा हामीमा के को इच्छा रहेछ त? सुरुमा विश्वासी हुनुभन्दा पनि अगाडि के हो त? अविश्वासी छँदा छँदै उहाँले सुरुको इच्छा हामीमा चाहिँ के छ त? मुक्ति, अनन्त जीवन हो कि होइन? हो नि। सुरुमा हामी अविश्वासी जति बेलामा हुन्छौँ, जब हामी परमेश्वरलाई चिनेका पनि हुँदैनौँ, त्यति बेलादेखि नै परमेश्वरको इच्छा सुरु भइसकेको हुन्छ, योजना सुरु भइसकेको हुन्छ। र सुरुको चाहिँ के हो त? मुक्ति पाउनु हो। केबाट? संसारबाट, पापबाट, सबै समस्याबाट, संसारमा भएको सबै थोकबाट। हामीलाई जे कुरा चाहिँ परमेश्वरबाट टाढा बनाउँछ ती सबै थोकबाट चाहिँ के पाउनु हो त? मुक्ति पाउनु हो। मुक्ति भनेको चाहिँ के हो त? छुटकारा हो। पापबाट छुटकारा, समस्याहरूबाट छुटकारा, मानिसहरूको दबाबबाट छुटकारा। तर फेरि मैले रुल्सको बारेमा भने होइन, दबाब भनेको चाहिँ त्यो मान्छेहरूले गलत कुरा सिकाउँछ नि, त्यो कुरा भनेको। सबै कुराबाट चाहिँ छुटकारा र मुक्ति हो। र दोस्रो पत्रुस 2:9 के भन्छ भन्दाखेरि चाहिँ प्रभुले भक्तजनहरूलाई परीक्षाहरूबाट कसरी छुटकारा दिनुपर्छ सो जान्नुहुन्छ र अधर्मीहरूलाई दण्ड दिनको निम्ति न्यायको दिनसम्म साँची राख्न पनि जान्नुहुन्छ। हेर्नुहोस् है, यो वचन चाहिँ खासमा चाहिँ अविश्वासीहरूले चाहिँ पढ्यो भने एकदम राम्रो हुन्छ। जबसम्म उनीहरूले परमेश्वरको आवाज मात्र सुन्छ नि, उनीहरूले सुरुमै थाहा पाउने कुरा चाहिँ के हो त? भक्तजनहरू जसले चाहिँ आवाज मात्र सुन्छ नि, त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले त्यतिखेर नै के गर्नुहुन्छ त? छुटकारा दिनुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ आवाज सुन्नु जरुरत छ। जबसम्म उनीहरूले कसको इच्छा पालन गर्ने भन्ने कुरा थाहा हुँदैन नि, तबसम्म मुक्ति भन्ने कुरा कहीँबाट पनि आउँदैन। के हामी अब छुटकारा पाएको व्यक्तिहरू होइनौँ? के हामी मुक्ति पाएको व्यक्ति होइनौँ? हो नि। किन? किनकि हामीलाई परमेश्वरको आवाज थाहा छ। यहाँ हामीलाई के थाहा छ? परमेश्वर नै सत्य हुनुहुन्छ भन्ने कुरा थाहा छ। उहाँले मात्र छुटकारा दिन सक्नुहुन्छ, सबै परीक्षाहरूबाट उहाँले हामीलाई छुटकारा दिन सक्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, होइन? अनि मुक्ति उनीहरूले पाउँछन् जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छन् है। रोमी 10:13 पनि भन्दछ, जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्दछ त्यसले चाहिँ सित्तैमा चाहिँ के पाउँछ त? मुक्ति पाउँछ। यहाँनिर कुनै पैसाको दामको कुरा भएको छैन, सित्तैमा भनेको छ। अहिले के अरे बाहिर गयो भने हिन्दूहरूको उसमा अब हिन्दूहरू अनुसार यदि हामीले मुक्ति पाउन मन छ भने हामीले के गर्नुपर्छ? बलि चढाउनुपर्छ अरे, दान दिनुपर्छ अरे, अनि असल कर्म गर्नुपर्छ अरे। हो, कर्म गर्नुपर्छ असल। दान भनेको हाम्रो तरिकाले चाहिँ हामीले भेटिदिन्छ, तर त्यहाँनिर कुनै अब बलि चढाउनु पर्ने जरुरत छैन। किन? साँचो बलिदान कसले दिइसक्नुभयो त? परमेश्वरले येशू ख्रीष्टद्वारा दिइसक्नुभयो। आमेन। उहाँले सबैको निम्ति दिनुभयो, अविश्वासी र विश्वासीको निम्ति। आज हेर्नुहोस् त, परमेश्वरले है हामी विश्वासीले मात्र मुक्ति पाएको होइन, तर कसले पनि पाएको चाहनुहुन्छ त? अविश्वासीहरूले पनि मुक्ति पाएको चाहनुहुन्छ। तर अब आज हामी चाहिँ त्यो विश्वासीहरू हौँ जो चाहिँ अब अगाडि बढ्नु जरुरत छ। अब सिर्फ यो रुममा मात्र बस्ने होइन कि अब हामी चाहिँ योबाट बाहिर निक्लिकन अरूलाई प्रचार गर्न पनि थाल्नुपर्छ, अरूलाई मण्डलीमा बोलाउनु पनि थाल्नुपर्छ। मैले है ऊ के अरे गाउँ जानुभन्दा अगाडि मैले वचन पनि के अरे भनेको थिएँ, कसले चाहिँ के अरे एउटा के अरे मण्डलीमा अब हामी सबैजना चाहिँ भेडाहरू हौँ, अनि एकजना गोठाला पास्टरलाई हामी गोठालोको रूपमा जान्यौँ भने अब ब्याउने चाहिँ को हो त? गोठालोले हो कि भेडाहरूले हो त?
भेडा।
भेडाहरूले हो नि। अनि हामीहरू त भेडाहरू हो। तर जबसम्म बोलाउँदैनौँ तबसम्म कहाँबाट नयाँ आत्मा आउँछ? जबसम्म हामी आफ्नो बाहिर जाँदैनौँ तबसम्म हामी अगाडि कसरी बढ्छ? हामीले मात्र मुक्ति पाएर हुन्छ र? अरूले पाउनु परेन र? पर्छ नि। येशू ख्रीष्ट चाहनुहुन्छ कि हरेकले चाहिँ मुक्ति पाएको। र परमेश्वरको इच्छा के हो त? हामीमा चाहिँ मुक्ति हो। हामीमा मात्र होइन तर अविश्वासीहरूमा पनि मुक्ति हो। अब हामी चाहिँ के अविश्वासीहरूलाई नबोलाउने मण्डलीमा पर्छ नि? उहाँले चाहनुभएको कुरा यही हो। अनि अर्को के छ भन्दाखेरि चाहिँ मैले पाँचवटा लिएर आएको छु, धेरै लामो म भन्दिनँ, तर पाँचवटा कुराहरू छ चाहिने कुरा, हामीलाई महत्त्वपूर्ण कुरा म भन्दैछु है। अनि अर्को चाहिँ के छ भन्दा परमेश्वरको इच्छा अर्को के छ? परमेश्वरको इच्छा चाहिँ हामीमा चाहिँ पवित्रकरण है। बाइबलमा चाहिँ के अरे इङ्ग्लिसमा भनेको सेन्टिफिकेसन, त्यो भनेको चाहिँ एकदम पवित्रकरण हो क्या, पवित्रता। यो परमेश्वरले हाम्रो जीवनमा चाहनुभएको एउटा के हो त? पवित्रकरण है। अनि यहाँनिर पोइन्ट छ, परमेश्वरले विश्वासीहरूलाई पवित्र हो भनी बोलाउनु भएको छ। हामी आज पवित्रकरण भनेको चाहिँ छुट्याइएको व्यक्तिहरू हो क्या। अविश्वासीहरू पवित्र हुन सक्छ? सक्दैन। किन? एउटा मूर्ति पूजा, त्यसमा फेल खाइहाल्छ। अर्को खराब बोली, त्यसमा फेल खाइहाल्छ। अर्को के अरे कुरा काट्ने, त्यसमा फेल खाइहाल्छ। हो कि होइन?
यी सबै कुराले चाहिँ उनीहरूलाई पवित्र हुनबाट चाहिँ अलग गर्दछ। तर हेर्नुहोस् त, तपाईँ हामी त के हो त? चुनिएका जाति, मुक्ति पाएका जाति। र परमेश्वरले आज तपाईँ र हामीलाई चाहिँ सुरुमा के हुनुभएको छ त? पवित्र हुनुभएको छ। आज तिमीहरू पवित्र हौ कारण म तिमीहरूको परमेश्वर के हो त? पवित्र छु। आमेन। आज परमेश्वरले हामीलाई पवित्र हुनु बोलाउनु भएको छ। पवित्र केमा हुनुपर्छ? आफ्नो व्यवहारमा, आफ्नो सोच विचारमा, आफूले गर्ने कार्यहरूमा, होइन? अरूको के अरे नजरमा पनि, नजरमा जे पाइ त्यही के अरे सोच्ने बोल्ने होइन। अनि त्यसपछि अरूको लागि चाहिँ हामी कसरी चाहिँ होइन एउटा उदाहरण बन्न सक्छ, यो कुरामा पनि पवित्रकरण हुनुपर्दछ। स्यान्टिफिकेसन भनेको एकदम सेपरेटेड होइन, छुट्याइएको जातिहरू चाहिँ हो क्या हामी चाहिँ। बाइबलमा भन्दा तिमीहरू चाहिँ चुनिएका जातिहरू हो। हामी आज जो पाइ त्यही के अरे परमेश्वरले चुन्नुहुन्न। सुरुमा उहाँले बिस्तारै बिस्तारै, हुन त उहाँले सबैलाई चुन्नुभएको छ, तर जो पाइ त्यसलाई झट्टै ल्याएर उहाँले बोलाउनु भएको होइन नि। चाहनुभएको भए त उहाँले सबैलाई एकैचोटिमा के गर्न सक्नुहुन्छ, उहाँको सामुन्ने घुँडा टेकाउन सक्नुहुन्छ, तर होइन। परमेश्वरले हाम्रो फ्री will, स्व इच्छा दिनुभएको छ र उहाँ चाहनुहुन्छ कि हामी स्व इच्छाले चाहिँ परमेश्वरको सामुन्ने गएको, स्व इच्छाले हाम्रो आफैले चाहिँ परमेश्वरको सामुन्ने हामीले टक्राएको। र परमेश्वरले यहाँनिर के अरे पहिलो पत्रुस 1:9 के लेखेको छ भन्दा, र तिमीहरूको विश्वासको परिणाम अर्थात् तिमीहरूका प्राणहरूको मुक्ति प्राप्त गर्दछौ। यो खासमा पहिलो पत्रुसको होइन होला, दोस्रो पत्रुस 2:9 चाहिँ हो है। हामी के अरे हेरौँ ल, बाइबल छ भने बाइबल खोलौँ ल। यहाँनिर पहिलो पत्रुस भएछ, मैले यहाँ दोस्रो पत्रुस लेखेको छु, अलिक काम भएछ ल। दोस्रो पत्रुस 2:9 के छ भन्दाखेरि यहाँनिर चाहिँ यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जारी राख्न प्रभु जान्नुहुन्छ। विश्वासीहरूलाई चाहिँ उहाँले चाहिँ जहिले पनि के गर्नुभएको छ त? छुट्याउनु भएको छ है। हेर्नुहोस् त, यहाँनिर पनि छ, अघि भर्खरकोमा पनि दोस्रो पत्रुस 2:9 उहाँले चाहिँ हामीलाई चाहिँ अन्तसम्म चाहिँ उहाँले चाहिँ के गर्न चाहनुहुन्छ त? बचाउन चाहनुहुन्छ। उहाँले हामीलाई छुट्याउनु भएको छ। न्यायको दिनसम्म साक्षी राख्नु भनेको न्यायको दिनसम्म चाहिँ हामी चाहिँ पापहरूबाट चाहिँ अलग राख्नु भएको छ। परमेश्वरले हामीलाई अलग राख्नु भएको छ सबै पापहरूबाट। उहाँले हामीलाई के चाहनुहुन्छ त? पवित्र भएको चाहनुहुन्छ। उहाँले हामीमा पवित्रतालाई है उहाँले चाहिँ बोलाउनु भएको छ। हामी उहाँमा चाहिँ पवित्रता भएको उहाँ चाहनुहुन्छ। त्यही अनुसार जीवन उहाँले चाहनु भएको छ। अनि उहाँले चाहिँ हामीलाई होइन आत्मिक वृद्धिमा बोलाउनु भएको छ। जब हामी पवित्र हुन्छौँ नि है, जब हामी के अरे वचन पढ्नमा प्रार्थना गर्नमा फेथफुल हुन्छौँ, त्यो पछि हेर्नुहोस् तपाईँको जीवन आत्मिक जीवन कसरी बढ्दछ। र जब तपाईँको आत्मिक जीवन बढ्दछ तब तपाईँको शारीरिक जीवन त्यसै असल हुन्छ। तर सुरुमा तपाईँ के गर्नुपर्दछ? आत्मिक जीवनको लागि तपाईँ लड्नुपर्दछ है। अनि के अरे मेरो एकदम फेभरेट भर्स चाहिँ छ है, त्यहाँनिर चाहिँ याकुब 2 होइन दोस्रो कोरिन्थी 12:10, एकदम असल मलाई मनपर्ने भर्स है। किनकि है ख्रीष्टको खातिर म आपद विपदहरूमा स्थिर रहन्छु, किनकि जब म निर्बल छु तब म शक्तिशाली छु। यो एउटा घोषणा गर्ने खालको पद हो। किनकि है जब मलाई पापहरूले चाहिँ के अरे हानिरहेको हुन्छ नि, त्यति बेला म आफैले आफूलाई निर्बल होइन, तर त्यति बेला मैले आफैले के गर्नुपर्दछ त? म शक्तिशाली छु है, म सबै थोकबाट चाहिँ छुट्याइएको व्यक्ति हो है, मलाई चाहिँ अब पापले केही पनि गर्न सक्दैन है भन्ने विचार जब म राख्दछु नि, त्यो पछि मात्र मेरो आत्मिक लेभल बढ्दछ। मैले यो आत्मिक लेभलको कुरा गरेको है। मैले भने अघि सुरुमा यदि शारीरिक जीवन बढ्न मन छ भने सुरुमा हामीले आत्मिक जीवनलाई चाहिँ बढाउनु जरुरत छ। र जबसम्म हामीले आत्मिक जीवन बढाउँदैनौँ तबसम्म शारीरिक जीवन बढ्दैन। परमेश्वरले चाहनुहुन्छ कि हामी चाहिँ परमेश्वरमा एकदम असल तरिकाले जिएको। उहाँ चाहनुहुन्छ कि हामी उहाँमा एकदम 100% है प्योर भएको, प्युरिटी मेन्टेन भनेको पवित्रताले हामीले है कायम राख्नुपर्दछ। तर हामीलाई 100% हामीले दिन सक्दैनौँ कहिले पनि मानिस जाति भएको। तर परमेश्वर येशू ख्रीष्टले चाहिँ उदाहरणको रूपमा दिइसक्नुभयो। उहाँ 100% मानिस र 100% परमेश्वर नै भइकन आउनुभयो र उहाँले के अरे त्यसलाई उदाहरण पनि देखाउनु भयो हामीलाई होइन। उहाँले चाहिँ के अरे जब तिमीहरू मानिस जाति यो छालामै हुन्छ नि तबसम्म तिमीहरू चाहिँ 100% चाहिँ तिमीहरूले परमेश्वरलाई चाहिँ के गर्न सक्छ त? आफ्नो पवित्रताले प्रसन्न तुल्याउन सक्छ। तर हामी चाहिँ के हो त? पापबाट जन्मिएको व्यक्तिहरू। हामीले यो कुरा याद राख्नुपर्छ, पापबाट जन्मिएको व्यक्ति हो, तर पापबाट उहाँले हामीलाई छुटकारा दिइसक्नुभयो। अब तिमीहरू चाहिँ के होइन त? पापको सन्तान होइन, अब तिमीहरू चाहिँ के स्वतन्त्र के अरे स्त्रीको सन्तानहरू हो है। सुरुमा जबसम्म के अरे सारा के अरे ऊ थियो नि, सारा के अरे सारा चाहिँ के अरे साराभन्दा अगाडिको व्यक्तिहरूलाई चाहिँ होइन उनीहरू चाहिँ अझ पापमै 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 जन्मिरहेका थिए होइन, किनकि सदोम गमोरा अरू छुट्टै देशहरू थिए होइन, त्यहाँबाट चाहिँ के अरे पापै पाप व्यभिचारै व्यभिचार भइरहेको थियो। तर जब चाहिँ सारा आयो नि, त्यो पछि त्यहीँबाट झन् परमेश्वरको वंश, येशू ख्रीष्टको वंश चाहिँ के हुँदै आयो त? बढ्दै बढ्दै आयो। र त्यो बाइबलले के भन्छ, अब तिमीहरू चाहिँ स्वतन्त्र स्त्रीको छोरा हो, हागारको होइन, तर कसको अरे? साराको, स्वतन्त्र स्त्रीको छोरा। आमेन। आज बाइबलले हामीलाई चाहिँ है, किनकि हागार त एउटा के अरे, ऊ त एउटा के अरे मोसाको, कसको, अब्राहमको आफ्नै पत्नी होइन नि त, हो र? होइन नि। तर सारा त हो नि। त्यसैले बाइबलले हामीलाई चाहिँ तिमीहरू चाहिँ स्वतन्त्र स्त्रीको, सबै पापबाट अब तिमीहरू के भइसक्यो त? छुटकारा पाइसक्यो। र तिमीहरू त्यसैले के हो त? अब पवित्र हो। बाइबलले हामीलाई उत्साह दिन्छ, अब उत्साह हामी लिनु पनि पर्दछ, होइन? उहाँले चाहिँ हामीलाई चाहिँ आत्मिक रूपमा चाहिँ वृद्धि गरेको चाहनुहुन्छ। र मैले भने नि, यदि आत्मिक रूपमा वृद्धि हुनु मन छ भने सुरुमा पवित्रता मेन्टेन गर्नुपर्छ है। तपाईँको आफ्नो विचारमा, आफ्नो बोलीहरूमा, सबै थोकमा पवित्रता मेन्टेन गर्नुपर्छ। र त्यो पछि चाहिँ हामीले आफ्नो आत्मिक लेभल र आफ्नो शारीरिक लेभल पनि हामी बढाउन सक्छौँ। तर शारीरिक लेभल बढाउनको लागि सुरुमा बाइबल पढ्नुपर्छ। जबसम्म बाइबल पढ्दैनौँ नि तबसम्म केही पनि हुँदैन। के हामी दिनदिनै बाइबल पढ्छौँ? पढ्छौँ हामी। पढ्छौँ। अहिले कतिजना अलिक गाह्रो छ, समय मिलाउन गाह्रो हुन्छ, होइन? तर परमेश्वरको महिमा भएको होस्। अनुग्रह अझ पनि छ। समय होइन कति बेला छ थाहा छैन, अन्त्यको दिन। तर सकेसम्म हामी बाइबल पढौँ, होइन? बाइबलमा पढ्दैनौँ भने हामीलाई के अरे कसरी होइन सबै रूपमा चाहिँ पढ्ने भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। किनकि बाइबलले नै मैले भने अघि सबै कुराको समाधान यहीँनिर छ। मानिसहरूको इच्छा भने तर परमेश्वरको इच्छा थाहा पाउनु छ भने सुरुमा चाहिँ बाइबल पढ्नुपर्छ। बाइबलबाट हामीले परमेश्वरको ज्ञान बुद्धि विवेक पाउँदछौँ। उहाँले हाम्रो इच्छा के छ है, हामीप्रति चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि अर्को चाहिँ छ है, परमेश्वरको इच्छा हामीमा सधैँ धन्यवाद दिनु। हामीलाई एकदम थाहा भएको के अरे प्रचुर भर्स भनौँ न धन्यवादको कुन चाहिँ हो त? पहिलो थेसलोनिकी त्यसको 5:18 है। यहाँ लेखेको छ, हरेक कुरामा धन्यवाद छ किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही नै हो। अर्को इच्छा के रहेछ त परमेश्वरमा चाहिँ? हामी हरेक पल्ट चाहिँ परमेश्वरमा धन्यवादी भएको। अब एउटा प्रश्न, के हामी चाहिँ विश्वासी जीवन भइरहेको बेलामा चाहिँ हामी धन्यवाद धेरै दिन्छौँ कि हामी कम्प्लेन धेरै गर्छौँ त? यो कुरा विचार गर्नुहोस् है। यो कुरा सोच्नु न दिमागमा। कतिपल्ट हुनसक्छ तपाईँको घरमा समस्या आइपरेको छ, तपाईँले भन्नुहुन्छ परमेश्वर किन यस्तो, म त विश्वासी हो, विश्वासी भइकन पनि मेरो जीवनमा पछि एउटा गनगनाउने कुरा भयो त्यहाँनिर, होइन? अझ त्यहाँनिर कुनै फाइनेन्सियल इस्युहरू भइरहेको, परमेश्वर अरू त्यहाँ अविश्वासीहरू यस्तो धनी छ हो, तिनीहरू के अरे एकदम धनी छ, तिनीहरूले जति जे मलाई त्यही दिन सक्छ, तर म त खै पैसा त्यस्तो पनि खर्च गर्दिनँ, म जे पाएँ त्यही पनि खर्च गर्दिनँ, तर पनि मेरो किन के अरे फाइनेन्सियल स्ट्याटस चाहिँ अझै कम हुँदै गइरहेको छ। एउटा शङ्काको कुरा, परमेश्वरमा शङ्का। बाइबलले के भन्छ? परमप्रभुले जुटाउनुहुन्छ, होइन? जब हामी परमेश्वरमा विश्वास गर्छौँ केही कुराको चिन्ता गर्नु पर्दैन। तर चिन्ता गर्नु पर्दैन भनेको काम पनि गर्नु पर्दैन भनेको होइन, एउटा शङ्काको कुरा। अनि हेर्नुहोस् त, धन्यवादीको हामीलाई एकदम उदाहरण होइन, जे कुरा चाहिँ के अरे धेरै ठुलो शङ्काले गर्न सकेन तिनीहरू को थिए त? इजरायलहरू। उनीहरूले धन्यवाद हुन सक्यो हरेक परिस्थितिमा? सकेन। उनीहरूको घरकै सामुन्ने, ढोकाकै सामुन्ने के आउँथ्यो त? मासु आउँथ्यो हो। एक दुई पाइला हिँड्ने अगाडि तिनीहरूको अगाडि के हुन्थ्यो त? खाना हुन्थ्यो। र उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ के अरे जब उनीहरूले धेरै गनगनाए उनीहरूलाई परमेश्वरले कहाँबाट पानी दिनुभयो त? चट्टानबाट। र अझ पनि उनीहरूलाई के छ त? यो पानी त तितो पऱ्यो। त्यत्रो होइन चट्टानबाट पानी निकाल्नु भनेको जहाँनिर चट्टान ढुङ्गा मात्र छ त्यहाँबाट पानी निकाल्नु एकदम अचम्मको कुरा होइन र। परमेश्वरलाई धन्यवाद त भन्ने कहाँ छ त? उनीहरूले के भने यो पानी त तितो छ भनेर भन्न थाले। उनीहरूले पानी नै पाएको थिएन, तर पानी पाउँदा पाउँदा पनि उनीहरूले धन्यवाद दिएर परमेश्वर धन्यवाद, तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो भन्ने कुरा त कहाँ छ? तर उनीहरूले के गर्न थाले त? हेत्तेरी परमेश्वरले पानी छुटाउनु भयो तर कस्तो तितो त भन्ने कुरा उनीहरूले भन्न थाले। अनि अर्को जब के अरे परमेश्वरले चाहिँ मोसाद्वारा चाहिँ सबै इजरायलीहरूलाई चाहिँ के अरे मिश्र देशबाट निकालेर ल्याउनु भयो, तब उनीहरूले चाहिँ होइन उनीहरूले अझ पनि परमेश्वरको महिमा देखिरहेका थिए होइन। बाटोमा हिँड्दाखेरि के हुन्छ आगोको के अरे बेलुकामा चाहिँ आगोको खामो अनि दिउँसोमा चाहिँ के हो त बादलको खामो भएको परमेश्वर डोर्याउँदै हुनुहुन्थ्यो, उनीहरूले त्यो थाहा थियो। र जब उनीहरू चाहिँ भागेर आए होइन त्यो लाल समुद्रको सामने, फेरि उनीहरूले भने तपाईँले हामीलाई के मार्नको लागि ल्याउनु भएको हो त? हामी त्यहाँ मिश्र देशमा हुँदाखेरि माछा मासुहरू खान पाउँथ्यौँ, लसुनहरू खान पाउँथ्यौँ, प्याजहरू खान पाउँथ्यौँ, अनि हामीले काम पनि गर्न पाइरहेका थियौँ। तर तपाईँले हामीलाई यो के अरे विल्डरनेसमा होइन, तपाईँले हामीलाई यो मरुभूमिमा के मार्नको ल्याउनु भएको? अनि अझ पनि धन्यवाद छ। उनीहरूलाई त्यो मिश्र देशमा हुँदाखेरि जे कुरा असम्भव थियो त्यही कुराबाट उनीहरूलाई काम गरेर लगाइरहेको थियो, र पनि उनीहरू चाहिँ परमेश्वरको सामने अझ पनि के गर्दैछन् त? गनगनाउँदैछन्।
असन्तुष्टि हृदयको एकदम उत्तम एक्जाम्पल चाहिँ को छ त? इजरायलहरू थिए है, थिए। अहिले कस्तो छन् मलाई थाहा छैन। तर त्यही इजरायलीको ठाउँमा आज हामीले आफैले राखेर हेरौँ त, के हामी चाहिँ परमेश्वरलाई सधैँ धन्यवाद दिन्छ कि हामी धेरै कम्प्लेन मात्र गर्छौँ त? परमेश्वर तपाईँले मेरो जीवनमा किन यस्तो गर्नुभएको? परमेश्वर किन म चाहिँ अझ अगाडि बढ्न सकिरहेको छु? के थाहा तपाईँमा नै समस्या हुनसक्छ कि? हामी निरन्तर प्रार्थना गर्दैन, निरन्तर बाइबलै पढ्दैन, त्यसपछि आत्मिक लेभल र शारीरिक जीवन कसरी बढ्छ? जीवन कसरी असल हुन्छ? होइन, जबसम्म हामीले परमेश्वरलाई पुकार्दैन तबसम्म उहाँले उत्तर पनि दिनुहुँदैन। तर पुकार्दा पुकार्दा पनि कतिपल्ट चाहिँ हाम्रो उत्तर आउँदैन। किन? त्यहाँनिर शङ्का छ। हामी परमेश्वरलाई धन्यवाद होइन, हामी सिर्फ माग्छौँ मात्र, हाम्रो आफ्नो लोभको लागि मात्र माग्छौँ। तर हेर्नुहोस् है, एकदम उत्तम एक्जाम्पल चाहिँ धन्यवादको धेरैजना व्यक्तिहरू छन् होइन। र त्यहाँमध्ये चाहिँ म कोही भन्छु है त, सुरुमा चाहिँ नयाँ करारमा जान्छु है म। नयाँ करारमा एकदम धन्यवादी हृदय भएको व्यक्ति एकजना पावल। हेर्नुहोस् है, पावल र सिलासलाई हेर्नुहोस् त, उनीहरूलाई चाहिँ वचन प्रचार गर्यो भनेर चाहिँ उनीहरूलाई के भयो त, झ्यालखानामा हाल्यो, उनीहरूलाई कुटे पिटे पनि, र उनीहरूलाई चाहिँ साङ्लाले चाहिँ उनीहरूलाई के गर्यो त, झ्यालखानामा बाँधिदिए। तर अब हेर्नुहोस् है, उनीहरूको धन्यवादी हृदय कस्तो छ। परमेश्वर तपाईँले हामीलाई किन के अरे यस झ्यालखानामा ल्याउनु भएको, हामीले त तपाईँकै त प्रचार गरेको नि, हामीलाई किन झ्यालखानामा ल्याउनु भन्ने कुरा उनीहरूले एकपल्ट पनि सोचेनन्। तर उनीहरूले के गरे त, आफ्नो होइन उनीहरूको जुन चाहिँ जन्जिरहरूले थियो नि, उनीहरूले त्यही बजाउँदै परमेश्वरलाई धन्यवादको प्रार्थना र धन्यवादको उनीहरूले गीत गाउँदै परमेश्वरलाई आराधना गर्दै गरे। हो कि होइन? उनीहरूले चाहिँ के अरे परमेश्वरलाई कम्प्लेन गरेन, परमेश्वर हामी तपाईँकै नाउँले गर्दा हामी के अरे यस्तो हुन्छ भने अब हामी चाहिँ छोडिदिन्छौँ प्रचार गरौँ भन्ने कुरो उनीहरूले कहिले पनि कम्प्लेन गरेन। तर परमेश्वरलाई धन्यवाद दिए। उनीहरूले के भन्छ, अब चाहिँ म चाहिँ परमेश्वरको खातिर चाहिँ उहाँको नाउँमा चाहिँ कुटै खानेसम्मको योग्यको भएछु है भन्ने कुरा उनीहरूले चाहिँ गरे। उनीहरू धन्यवादी छन्। उनीहरूले चाहिँ अझ परमेश्वरको त्यो येशू ख्रीष्टको नाममा प्रचार गरेको कारणले, उनीहरूलाई कुटेको कारणले गर्दा उनीहरू चाहिँ अझ धन्यवादी हुन्छ। हामी चाहिँ उहाँको खातिर चाहिँ होइन, उहाँको नाउँमा चाहिँ अब हामी चाहिँ योग्यको भयो भने कोही कुटै खाँदाखेरि योग्यको हुन्छ? कुटै खाँदाखेरि त हामी होइन, अझ एउटा अब ग्याङहरूको झन् फाइट पऱ्यो भने त एकजनालाई कुट्यो भने 10जना लिएर हान्छ। तर त्यहाँ पावल त हेर्नुहोस् त, चाहेको भए त उसले पनि धेरैजना व्यक्तिहरू बोलाउन सक्थ्यो नि, र खडा भइकन उनीहरूले विरोध गर्न सक्थे। तर उनीहरू झन् धन्यवादी भएका छन् पावल र सिलास। अनि अर्को एकदम झन् पुरानो करारमा एकदम है सबसे धन्यवादी हृदय भएको व्यक्ति को हो त? अयुब। हेर्नुहोस् है, उसको सबै गाईबस्तुहरू गयो, उसको परिवारको सबै सदस्यहरू गयो, उसको बुढी बाई, उसको नोकरहरू गयो, उसको छोराछोरीहरू गयो, उसको सबै घरबारहरू गयो। तर पनि उसले चाहिँ परमेश्वरलाई कहिले एकपल्ट पनि तपाईँले त्यहाँ हेर्नुभयो भने एकपल्ट पनि उसले गनगनाएन। परमेश्वरको विरुद्धमा उसले एक शब्द पनि बोलेन। उसको श्रीमतीले उसलाई के भनेको थियो त? तपाईँ किन परमेश्वरलाई चाहिँ के अरे सराप्नुहुन्न र मरिहाल्नुहुन्न अरे? तर के अरे अयुबले के भन्नुहुन्छ? के म चाहिँ परमेश्वरलाई मेरो असल समयमा मात्र धन्यवाद दिने र मेरो खराब समय हुँदाखेरि चाहिँ म उहाँको विरोध गर्ने? अयुबले भन्दो रहेछ। अनि के अरे अयुबले आफ्नो श्रीमतीले, तिमी त मूर्ख हो, किनकि तिमी विचार गर्छौ कि म चाहिँ परमेश्वरलाई सधैँ असल समयमा मात्र धन्यवाद दिने भन्ने विचार गर्छौ। हो कि तर हामीलाई त्यही लाग्छ नि होइन? हामी गर्छौँ पनि कतिपल्ट त्यही। जति बेला चाहिँ हाम्रो जीवन उन्नति भइरहेको हुन्छ त्यति बेला हामी परमेश्वरलाई धन्यवाद, परमेश्वर यो सबै तपाईँले नै दिनुभएको भन्ने आउँछ। तर जति बेला हाम्रो जीवनमा हल्का समस्या आइपर्छ तब हामी शङ्का उत्पादन गरिहाल्छौँ। हाम्रो दाइले पनि अस्ति उदाहरण दिइसक्नुभयो होइन? जब उहाँको छोरी बिरामी भएको थियो त्यसलाई पनि के हो त, शङ्का आइहाल्यो। परमेश्वरको सामुन्ने चाहिँ उसले प्रश्न आयो, तर परमेश्वरले मलाई अगाडि उहाँले त्यति बेला नै उहाँले परमेश्वरलाई प्रार्थना गर्नुभयो, उहाँले त्यो शङ्का हटाउनु भयो। जब अब कुनै प्रार्थनामा शङ्का हुन्छ त्यो प्रार्थनामा के हुँदैन त? शक्ति हुँदैन। किन? किनकि तपाईँ परमेश्वरप्रति धन्यवाद दिनुहुन्न। तपाईँलाई परमेश्वरले यत्रो लामो समयसम्म त आयु दिइसक्नु भएको छ, के एउटा सानो कुरालाई हामी कम्प्लेन गर्ने होइन? हामी परमेश्वरमा जहिले पनि धन्यवादी हुनुपर्दछ। अयुबले जसरी होइन आफैले चाहिँ परमेश्वरको सामने टक्राए। त्यसपछि चाहिँ अयुबको जीवनमा के भयो त? जब चाहिँ अब के अरे परमेश्वरले ती जब शैतानले पनि ती के अरे उसको सामने परीक्षाहरू ल्यायो र जब उसको केही जाँचहरू भयो, त्यो पछि चाहिँ परमेश्वर अयुबलाई के गर्नुभयो त? पहिलाको भन्दा अझ दुई गुणा आशिष दिनुभयो नि। र उसले चाहिँ अझ आफ्नो नाति पनातिसम्म देखे अरे, नाति मात्र होइन तर पनातिसम्म देखे अरे, पनाति कि जनाति भनेको छ त्यतिसम्म देखेर परमेश्वरलाई आयुले पनि उसलाई धन्यवादी भएको कारणले गर्दा आयुले पनि परमेश्वरले उसलाई आशिष दिनुभयो।
उसको होइन छोराछोरीहरू दिनुभयो। र बाइबलले भन्छ, त्यो राष्ट्रमा अय्यूबको भन्दा राम्रो छोराछोरी, सुन्दर छोराछोरीहरू कोही पनि थिएन। किन? किनकि उसले एकपल्ट पनि कम्प्लेन गरेन। आज तपाईँले मलाई समस्याको बेलामा धन्यवाद दिन गाह्रो पर्छ, तर हामीले परमेश्वरलाई धन्यवाद दियौँ। त्यसैले सुरुमा होइन, म तपाईँलाई निरन्तर भनेको छु, मेरो आँखा खोल्नुभन्दा अगाडि दिनमा म होइन मेरो ठ्याक्कै बेडबाट पुरै जुरुक्क उठेर जानुभन्दा अगाडि सुरुमा म परमेश्वरलाई के भन्छु? धन्यवाद भन्छु। ताकि मैले दिनभरि चाहिँ होइन सुरुमै के अरे अरू कुरा विचार गरेर अथवा कम्प्लेन गरेर होइन, तर सुरुमा चाहिँ के गरेर धन्यवादी भइकन मैले आफ्नो दिन सुरु गरौँ भन्ने म विचार गर्छु। किनकि जब म धन्यवाद दिन्छु, परमेश्वरले उहाँलाई के लाग्छ, म प्रसन्न हुनुहुन्छ, यसले चाहिँ मलाई धन्यवाद दिनुहुन्छ है। है, उहाँले चाहनुहुन्छ। सुरुमा यही के हो त? सुरुको हाम्रो होइन, सुरुको इच्छा के हो त उहाँको चाहिँ? सुरुमा चाहिँ हामी होइन एउटा चाहिँ के अरे पश्चाताप हृदय भएको, अर्को के हो पवित्रता भएको, र अर्को चाहिँ के हो त धन्यवादी भएको। जब हामी आफ्नो दिन धन्यवादीद्वारा सुरु गर्छौँ, हाम्रो दिन असल जान्छ। तर धन्यवादी भएनौँ भने नि सबै कुरा चाहिँ समर्पण गर्छौँ नि, तब परमेश्वरले आफ्नो काम सुरु गर्नुहुन्छ। हामी मानिस जातिसँग शक्ति छैन कि हामीले चाहिँ सबै कुरा आफ्नै हातले गरौँ, तर सबै शक्ति त कोसँग छ? परमेश्वरमा छ। र उहाँ चाहनुहुन्छ कि हामीमा उहाँमा पुरै समर्पण गरेको। समर्पण के गरेको? आफ्नो परिवार, आफ्नो आत्मिक जीवन, आफ्नो शारीरिक जीवन, आफ्नो सबै फाइनेन्सहरू, आफ्नो सबै थोक, आफ्नो सारा जीवन नै उहाँमा समर्पण गरेको उहाँ चाहनुहुन्छ। हेर्नुहोस् है, एउटा उदाहरण दिनुहोस् त, एकदम समर्पण गरेको, आफ्नो सबै थोक समर्पण गरेको एउटा व्यक्ति दिनुहोस् त उदाहरण मलाई, जसको चाहिँ होइन समर्पण गरिसकेपछि चाहिँ उसको जीवन नै फलिफाप भयो। उदाहरण दिनुहोस् त। सामुएल पनि हो। जोसेफलाई हेर्नुहोस् है, यहाँनिर दुई तिनवटा कुराको अझ भर्खर पोइन्टहरूको कुरा पनि आउँछ। जोसेफले एउटा कम्प्लेन गरेन, ऊ धन्यवादी भएर र उसले चाहिँ मिश्र देशमा गइकन पनि आफैले चाहिँ परमेश्वरको सामुन्ने के गर्यो त? उसले समर्पण गर्यो नि। उसले परमेश्वरको वचनमा समर्पण गर्यो, हो कि होइन? 10 आज्ञा जोसेफभन्दा धेरै पछाडि आएको, तैपनि उसलाई के थाहा थियो? पवित्रता हुनुपर्ने चाहिँ जरुरत थियो भन्ने उसलाई थाहा थियो, होइन? उसलाई चाहिँ परमेश्वरको वचनमा रहिरहनुपर्छ भन्ने कुरा उसलाई थाहा थियो। जब उसले चाहिँ आफ्नो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्यो, तब हेर्नुहोस् त के भयो त? ऊ चाहिँ मिश्र देशको के भयो त? अधिकृत भयो। राजा पछिको सेकेन्ड हाइएस्ट पोस्टको भयो त जोसेफ भयो। किन? किनकि उसले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्यो। यद्यपि उसलाई चाहिँ उसकै दाजुभाइहरूले चाहिँ बेचिदिएको थियो। उसले त के अरे खासमा कम्प्लेन गर्नुपर्ने होइन र, परमेश्वर म तपाईँको वचनमा जिउँछु, तैपनि तपाईँले मलाई किन यस्तो हुन दिनुभयो भनेर उसले गनगनाउन सक्थ्यो। तर उसले होइन, मेरो परिस्थिति परमेश्वरले जान्नुहुन्छ, उसले सबै थोक परमेश्वरको सामने समर्पण गर्यो। अघि भर्खरको एक्जाम्पल, अय्यूबले पनि आफ्नो जीवन परमेश्वरमा समर्पण गरेको थियो नि। र बाइबलले के भन्छ त? अय्यूबले चाहिँ हरेक दिन चाहिँ आफ्नो छोराछोरीको निम्ति चाहिँ के गर्थ्यो त? बलि चढाउँथ्यो अरे परमेश्वरको निम्ति चाहिँ। किनकि उसलाई लाग्थ्यो कि हुनसक्छ मेरो छोराछोरीले कुनै पाप गर्यो होला कि। उसले आफ्नो जीवन चाहिँ परमेश्वरमा समर्पण गरेको कारणले गर्दा एउटा कुरा चाहिँ उसले परमेश्वरको विरुद्धमा बोल्ने एउटा उसलाई आँट पनि आएन, किनकि उसलाई थाहा थियो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा। अनि अर्को चाहिँ उसले चाहिँ परमेश्वरको पछि गएर आशिष देख्ने मौका पायो, होइन र? उसले समर्पण गरेर आफ्नो पुरा जीवन। अनि यहाँनिर के भनेको छ? प्रेरित 20को 19ले, मनको सारा नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहूदीहरूका षड्यन्त्रले गर्दा ममाथि आइपरे, मैले परमप्रभुको सेवा गरेँ। उसले चाहिँ परमेश्वरको आफ्नो सारा जीवन चाहिँ परमेश्वरको सामुन्ने उसले राखेको कारणले गर्दा चाहिँ उसले चाहिँ परमप्रभुको अझ सेवा गर्न सक्यो पनि। किन? उसले आफ्नो जीवन नै परमेश्वरको सामुन्ने दिएको थियो। तर पावल त्यो व्यक्ति थियो जो चाहिँ परमेश्वरको होइन, परमेश्वरको निम्ति जसले चाहिँ प्रार्थना गर्थ्यो अथवा येशू ख्रीष्टको नाममा जसले प्रचार गर्थ्यो, त्यो व्यक्तिहरूलाई लिँदै झ्यालखानामा हाल्दै कुट्दै गर्ने मान्छे हो। तर जब दमस्कस जाँदाखेरि चाहिँ उसले चाहिँ समर्पण गरे नि आफूलाई चाहिँ परमेश्वरको सामुन्ने। त्यो पछि के भयो त हेर्नुहोस् त। ऊ चाहिँ अब आफैले आफूलाई के भन्नु, म चाहिँ प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ कुटाइ खानेसम्मको योग्यको भयो। सुरुमा चाहिँ उसले समर्पण गर्यो, त्यो पछि उसको जीवनमा के आइपर्यो? सङ्कष्ट आइपर्यो। तर पनि उसले चाहिँ के गर्यो त? मैले परमप्रभुको सेवा गरि नै रहेँ। एउटा समर्पण त हाम्रो जीवनमा चाहिन्छ। जबसम्म हामीले परमेश्वरलाई होइन आफ्नो सारा जीवन दिँदैनौँ, जबसम्म हामीले परमेश्वरलाई आफ्नो सबै थोक समर्पण गर्दैनौँ, तबसम्म परमेश्वरले काम गर्न सक्नुहुँदैन। तर सुरुमा के चाहिन्छ त? समर्पण त चाहिन्छ।
हामीले हरेक थोक परमेश्वरको सामुन्ने दिनुपर्दछ। जबसम्म हामी दिँदैनौँ, तबसम्म परमेश्वरले यति खोज्नु त हुँदैन, तर परमेश्वरले काम गर्न सक्नुहुँदैन। परमेश्वर चाहनुहुन्छ कि हामी पुरा थोक उहाँमा समर्पण गरेको आफ्नो जीवन। त्यसैले अब हामी सबैजनालाई चाहिँ होइन विचार गर्नुपर्छ, के मैले परमेश्वरलाई सबै थोक दिएको छु त? तपाईँ प्रार्थनामा परमेश्वरले आफ्नो परिवारको होइन सबै थोक तपाईँले समर्पण गर्नुहोस्, आफ्नो समस्याहरू समर्पण गर्नुहोस्, किनकि समस्याहरू हामी आफैले के गर्न सक्दैनौँ, तर जब हामी परमेश्वरलाई समर्पण गर्छौँ, उहाँले नै सबै थोकको ख्याल राख्नुहुन्छ। किनकि बाइबलले के भन्छ, हे सबै बोझले थाकेका व्यक्तिहरू, मकहाँ आऊ र म तिमीहरूलाई मेरो हलुको जुवा दिन्छु। परमेश्वर चाहनुहुन्छ पहिलादेखि नै, उहाँले भनिसक्नु भएको छ, तिमीहरूको सबै थोक चाहिँ मलाई देऊ है, तिमीहरूको भेटी मलाई देऊ, तिमीहरूको समस्या धनी मलाई देऊ। उहाँले राम्रो कुरा मात्र माग्नु भएको छैन, तर हाम्रो जीवनको कठिनै कुरा मतलब समस्याहरू पनि उहाँले मागिरहनु भएको छ। तर कतिपल्ट हामी चाहिँ आफै होइन, म यसलाई आफै गर्ने प्रयास गर्छु भन्ने कुरा लाग्छ। हामी परमेश्वर समर्पण नगरेको कारणले गर्दा जे कुरा असल हुनेवाला छ त्यो कुरा पनि बिग्रिन्छ। समर्पण गर्नु जरुरत छ। आफ्नो जीवन सुरुमा समर्पण गर्नुहोस्। किन? किनकि विश्वासी जीवन मैले अघि भने पहिलेसँग तपाईँ र परमेश्वरको बिचको कुरा हो। तपाईँ र तपाईँको परिवारको होइन, तपाईँ र तपाईँको छोराछोरीको होइन, तपाईँ र तपाईँको श्रीमानको अथवा श्रीमतीको होइन, तपाईँ र परमेश्वरको बिचको कुरा मात्र हो। तपाईँले सुरुमा आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्नुहोस्, त्योपछि तपाईँले परमेश्वरको आशिष देख्नुहुन्छ। जबसम्म तपाईँ समर्पण गर्नुहुन्न तबसम्म परमेश्वरले तपाईँलाई होइन उहाँको आशिष उहाँको महिमा देखाउन सक्नुहुन्न। बाइबलको धेरै उदाहरणहरू छन्। एलियाले त आफ्नो पुरा जीवन परमेश्वरको सामुन्ने समर्पण गर्यो, हो कि होइन? र हेर्नुहोस् त, ऊ त परमेश्वरको सामुन्ने होइन साइडमा बस्न पाए। परमेश्वर त के अब स्वर्गबाट एउटा रथ, अग्निमय रथै पठाउनु भयो उसको लागि, किनकि परमेश्वरको लागि यो संसार चाहिँ एलियाको लागि एकदम दुष्ट छ। उसले आफ्नो सारा जीवन आफ्नो पवित्रता परमेश्वरमा समर्पण गरेको कारणले गर्दा ऊ चाहिँ परमेश्वरको साथ साथै रहने एउटा मौका पायो। सोच्दाखेरि चाहिँ यो केही कुरा नर्मल कुरा लाग्छ, तर जब तपाईँ गहिरिएर विचार गर्नुहुन्छ नि, तपाईँ कहिले विचार पनि गर्न सक्नुहुन्छ कि स्वर्गबाट एउटा रथ आयो रे, अग्निमय रथ, जुन चाहिँ एलियालाई जलाएन पनि रे र उसलाई चाहिँ लग्यो पनि। किन? किनकि उसले समर्पण गर्यो नि, आफ्नो जीवन समर्पण गर्यो। एलिसाले पनि समर्पण गर्यो। त्यसपछि उसले समर्पण गरेको कारणले गर्दा के अरे एलियाको भन्दा अझ डबल आशिष के अरे होइन एनोइन्टिङ कसले पायो त? अभिषेक चाहिँ एलिसाले पायो। उसले समर्पण गर्यो आफ्नो जीवन, आफ्नो के अरे मालिक, एउटा त ऊ के अरे एलियाको चेला थियो, यसले आफ्नो मालिक र परमेश्वरको सामने उसले समर्पण गरेको कारणले गर्दा परमेश्वरले ऊद्वारा धेरै ठुलो काम गर्नुभयो। मोशाले पनि आफैलाई समर्पण गरे। यद्यपि उसले भने कि परमेश्वर, म त तपाईँको जातिको सामने बोल्न पनि सक्दिनँ, तर बोल्न नसके पनि उसले आफ्नो जीवनमा परमेश्वरलाई दिइसकेको थियो नि। र परमेश्वरले भन्नुभयो, बोल्ने तैँले होइन, बोल्ने म हो, तँ सिर्फ गएर एउटा जरिया मात्र होस् भनेर भन्नुभयो नि। उसले आफ्नो जीवन समर्पण गर्यो। र हेर्नुहोस् त, ऊभन्दा ठुलो उसको दुईजना के अरे दाजुभाइ दाइ र दिदी थिए नि होइन, मिरियम र अर्को कति त हारुन थियो। तर ऊभन्दा ठुलोलाई परमेश्वरले चलाउन सक्नुहुन्थ्यो, तर परमेश्वरले सानोलाई चलाउनु भयो। हुनसक्छ हारुन र मिरियमले आफ्नो पुरा सबै थोक सुम्पिएको थिएन होला, तर बाइबलले भन्दैन कि उनीहरूले सुम्पिएको थिएन भनेर होइन, विचार मात्र गरेको है। फेरि भन्दैछ, चाहनुभएको त उहाँले हारुनलाई चलाउन सक्नुहुन्थ्यो नि। किन? हारुन त एकदम पर्फेक्ट व्यक्ति थियो। हारुन बोल्न पनि असल थियो, ऊ डोर्याउन पनि असल थियो, एकदम कन्फिडेन्ट भएको मान्छे। तर परमेश्वरले कन्फिडेन्टलाई होइन, परमेश्वरले पुरा समर्पणतालाई चाहिँ चाहनुहुन्छ। कन्फिडेन्ट त धेरैजना छन् होइन, तर कन्फिडेन्टलाई होइन, तर परमेश्वर तपाईँको कतिसम्मको समर्पणता छ, तपाईँको जीवन परमेश्वरको सामने कतिसम्म तपाईँले दिनुभएको छ, परमेश्वरले त्यो हेर्नुहुन्छ। त्यसैले त जब चाहिँ के अरे मोशाले परमेश्वरको सामने चाहिँ त्यो के अरे 10 होइन 10 आज्ञा लिन गयो, त्यसपछि आइसकेपछि हेर्नुहोस् त परमेश्वरको महिमा उसमा चम्क्यो कि चम्केन? मानिसहरूले त उसको अनुहार पनि हेर्न सकेन। किन? उसले आफ्नो सारा जीवन परमेश्वरमा समर्पण गर्यो। समर्पणता भन्ने कुरा एकदम महत्त्वपूर्ण छ विश्वासी जीवनमा। संसारको थोकतिर होइन, तर परमेश्वरको थोकतिर हामीले समर्पण गर्नुपर्छ। बरु संसारको थोकहरू हामी सकेसम्म त्याग गरौँ र परमेश्वरतिर चाहिँ समर्पण हौँ। जब हामी परमेश्वरको सामुन्ने आफैलाई टक्र्याउँछौँ, परमेश्वरले कहिले पनि नाइ भन्नुहुन्न। हरेक खराब कुरालाई पनि उहाँले असल बनाउन सक्नुहुन्छ। यशैयाको पुस्तकले के भन्छ? हाम्रो एकदम कालो भएको हृदयलाई उहाँले के भएको छ त? धुवाको रगतमा धोइकन चाहिँ हिउँभन्दा पनि सेतो पार्नु भएको छ।
जब हामी के अरे यो टुटेको हृदयलाई परमेश्वरको सामुन्ने के अरे समर्पण गर्छौँ नि, उहाँले यसलाई नयाँभन्दा नयाँ बनाउन सक्नुहुन्छ। जुन चाहिँ हाम्रो के ढुङ्गाको हृदय छ, हामी परमेश्वरको सामुन्ने गएर त्यसलाई राख्यौँ भने उहाँले के गर्न सक्नुहुन्छ त? मासुको हृदय भरिदिन सक्नुहुन्छ। आमेन। र सुरुमा के चाहिन्छ? समर्पण चाहिन्छ। र चौथो के छ? परमेश्वरको इच्छा हामीमा चाहिँ पूर्ण समर्पण गरेको हो। हामी परमेश्वरको सामुन्ने आफूलाई समर्पण गरौँ। र अन्तिम के छ भने परमेश्वरको इच्छा हामीमा आत्मिक ज्ञान हो। आत्मिक ज्ञान कति बेलामा आउँछ? जब हामी परमेश्वरसँग प्रार्थनामा बस्छौँ। प्रार्थनामा नै सबै कुराको के छ त? समाधान छ। झोका खाथे, किनकि तेरो पिता म मेरो सामुन्ने एकदम सिद्ध भएको कारणले गर्दा म तँलाई जे चाहिन्छ म त्यही दिन्छु भन्नुभएको छ। तर सोलोमन राजा बुद्धिमानी भइकन परमेश्वरको इच्छा बुझिकन उसले के माग्यो त? मलाई तपाईँको ज्ञान बुद्धि दिनुहोस्, आफ्नो ज्ञान बुद्धि, ताकि म तपाईँको मानिसहरूलाई चाहिँ डोर्याउन सकौँ। किनकि सोलोमन राजा जब ऊ राजा भएको थियो नि, ऊ एकदम जवान थियो, 20 वर्षको लाइनमा थियो ऊ जब राजा भएको थियो। एकदम लक्का जवान भनेर भन्छ बाइबलले, होइन? उसले चाहिँ परमेश्वरको सामने आफ्नै ज्ञान माग्यो। त्यसैको कारणले गर्दा उसलाई परमेश्वरले संसारको सबसे, होइन, त यतिसम्म धनी हुनेछस् कि न तँभन्दा अगाडि कोही धनी थियो, न त पछि अब कोही धनी नै हुनेछ, त्यतिसम्मको धनी थियो। सुरुमा चाहिँ के माग्नु जरुरत छ परमेश्वरलाई? ज्ञान बुद्धि विवेक, आत्मिक ज्ञान बुद्धि विवेक। बाइबलले याकूब 1:5 के भन्छ भन्दाखेरि, तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र अपाङ्ग हुन उसलाई यो दिइनेछ। आमेन। जब हामीले परमेश्वरको सामने केही माग्छौँ, उहाँले कहिले पनि नाइ भन्नुहुन्न। समय लाग्छ हुनसक्छ, समय लाग्छ, तर परमेश्वर त्यही समय पनि ठुलो काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्नुपर्छ। अनि अर्को के छ? तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्नो पाउहरू हरेक खराब मार्गदेखि रोकिराखेको छु। हेर्नुहोस् है, यो भजन सङ्ग्रह 119 को 101 चाहिँ कस्तो व्यक्तिले चाहिँ घोषणा गर्न सक्छ त? जो व्यक्तिमा परमेश्वरको वचनको ज्ञान छ। जब हामी परमेश्वरको वचनको ज्ञान हुन्छ नि, तब हामी कन्फिडेन्ट साथ हामी भन्न सक्छौँ, तपाईँको वचन पालन गरौँ भनेर आफ्ना पाउहरू हरेक खराब मार्गदेखि चाहिँ मैले अलग राखेको छु। जब परमेश्वरले हामीलाई आत्मिक ज्ञान बुद्धि दिनुहुन्छ नि, तब हामीले के सही र के असल भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अनि इङ्ग्लिसमा भन्दाखेरि स्पिरिचुअल डिसर्नमेन्ट, हामीले के छुट्याउन सक्छौँ के हेरिकन चाहिँ के कुरा असल छ र के कुरा चाहिँ खराब छ। जब हामी आत्मिक ज्ञान माग्छौँ, तब परमेश्वरले हामीलाई चाहिँ सही र खराब भन्ने कुरा उहाँले पहिला सुरुमा दिइसक्नुहुन्छ र परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्छ उहाँको राज्यका लागि। तर जबसम्म हामी आत्मामा बढेनौँ तबसम्म ज्ञान आउँदैन। आत्मामा बढ्यो भने मात्र परमेश्वरले बिस्तारै ज्ञान दिनुहुन्छ। परमेश्वरले यतिकै ला तँलाई आत्माको ज्ञान भनेर दिनु हुँदैन। जबसम्म तपाईँले मेहनत गर्नुहुन्न नि, तबसम्म तपाईँले केही कुरा प्राप्त गर्न सक्नुहुन्न। तपाईँ बाइबलमा हेर्नुहोस्, परमेश्वरले दाउदद्वारा कति मेहनत गर्नुभयो, अनि अर्को दानियलद्वारा कति मेहनत गर्नुभयो। 21 दिनसम्म त दानियलले प्रार्थना गरे र हरेक दिन चाहिँ उनले फास्टिङ बसे। उनले केही नखाइकन उनले यत्रो लामो प्रार्थना गरे कि स्वर्गदूत आफै आइकन है उनलाई चाहिँ के गरे त, त्यो के अरे वचनको अर्थ खोलिदिनु भयो। परमेश्वरले मेहनत चाहनुहुन्छ। जबसम्म मेहनत गर्दैनौँ तबसम्म केही कुरा प्राप्त नै हुँदैन। तपाईँको मेहनतले तपाईँको आत्मिक ज्ञान बुद्धिलाई दर्शाउँदछ। जब हामी परमेश्वरको सामुन्ने मेहनत गर्दछौँ तब परमेश्वरले थाहा पाउनुहुन्छ, ल ठिक छ है, यसले चाहिँ मेहनत गरेको छ, यसले चाहिँ साँच्चै यो चाहिन्छ भन्ने कुरा उहाँले हामीलाई दिनुहुन्छ। र जबसम्म हामी मेहनत गर्दैनौँ तबसम्म आत्मिक ज्ञान बुद्धि भन्ने कुरा हामीले पाउन सक्दैन। अनि यही छ है, मैले के आज ल्याएको वचन चाहिँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ के चाहनुहुन्छ त, उहाँको इच्छा हामीले बुझ्नु जरुरत छ। सुरुमा चाहिँ के छ भन्दाखेरि परमेश्वरको इच्छा हामीलाई एउटा मुक्ति हो। उहाँ चाहनुहुन्छ कि हामीमा है, हामी चाहिँ उहाँमा मुक्ति पाएको। जबसम्म होइन कुनै व्यक्तिले चाहिँ मुक्ति पाउँदैन तबसम्म उनले न त पवित्र जीवन जिउन सक्छ, न त उनले चाहिँ के गर्न सक्छ, परमेश्वरमा पुरा समर्पण हुन सक्छ, न त उसले कुनै आत्मिक ज्ञान नै पाउन सक्छ। मुक्ति भयो भने सबै कुराबाट हामी छुटकारा पाइन्छ संसारको थोकबाट, र हामीलाई संसारको थोकहरूदेखि केही लाभै हुँदैन होइन। हामीलाई यो कुरा भनेको हामीले ज्ञान बुद्धि विवेक पाउँदछ। र अर्को के छ, परमेश्वरले हामीलाई पवित्रता चाहनुहुन्छ। परमेश्वरले हामी सधैँ धन्यवादी भएको चाहनुहुन्छ, जुन चाहिँ हामीलाई गर्न अलिक गाह्रो हुन्छ।
र हरेक परिस्थितिमा धन्यवाद चाहिँ दिने। अनि उहाँ चाहनुहुन्छ हामी सबै थोक समर्पण गरेको। अनि उहाँ चाहनुहुन्छ हामी आत्मिक ज्ञानद्वारा भरिपूर्ण भएको। किनकि जब आत्मिक ज्ञान हुँदछ, तब हामीलाई चाहिँ केही कुराको अभाव हुँदैन। आत्मिक ज्ञान भइसकेपछि चाहिँ उहाँले चाहिँ हाम्रो सबै थोक दिइसक्नुहुन्छ र सबै थोक कसरी गर्ने भन्ने कुरा हामीले थाहा पाउँछौँ। आमेन। आज परमेश्वरले गर्नुभएको होस् वचन सुनाइ पढाइबाट। यो तपाईँले मेरो निम्ति पनि हो। अनि हामी चाहिँ अब प्रार्थना